धेरै रमाइलो ठाउँ। हामी चाहिँ अहिले जाजरकोटतर्फ जाँदै गरेका छौँ गाडीमा। यो आइरहेको गाडी चाहिँ हामी बसेको गाडी हो। हामी यही गाडीमा जाँदैछौँ। तपाईँहरूको पनि नेपालगञ्जदेखि जाजरकोट डोल्पातिर कुनै सामानहरू ढुवानी गर्नु छ भने हामीलाई सम्झिनुहोला। हाम्रो गाडी चाहिँ नेपालगञ्जदेखि जुम्ला, कालीकोट, डोल्पा, दैलेख, रुकुम जुनसुकै ठाउँमा पनि हामी सामानहरू ढुवानी गरिदिनेछौँ। तपाईँहरूले हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँलाई हाम्रो कन्ट्याक्ट नम्बर स्क्रिनमा छोडिदिइसकेका छौँ। यो स्क्रिनमा देखिरहेको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मौसम अलि चिसो भएको कारणले चाहिँ आज अलि मौसम त्यति राम्रोसँग नखुलेको कारण हल्का तपाईँहरूलाई चाहिँ सफा दृश्यहरू हामी देखाउन सकिरहेका छैनौँ, त्यसको लागि माफ गरिदिनु होला। किनकि आज अलिकति हुस्सो लागिरहेको छ, चिसो मौसममा अलिकति धेरै हुस्सो लाग्ने भएको कारणले यतातिर यस ठाउँमा अलिकति चिसो भएको हुस्सो लागिरहेको छ। बाटो त्यति खासै राम्रो देखिरहेको छैन। साथीहरू, तपाईँहरू पनि जाजरकोटतिर डोल्पा, रुकुम, सल्यान, दैलेख, जुम्ला, कालीकोट हैन, सुर्खेत जता पनि हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको सामान, सरिया, सिमेन्ट हैन, गडाइसी कुनै पनि सामानहरू तपाईँलाई नेपालगञ्जदेखि आफ्नो गाउँठाउँतिर लिनु छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै तपाईँहरूलाई सम्पर्क नम्बर चाहिँ हामीले स्क्रिनमा छोडिसकेका छौँ। तपाईँहरू स्क्रिनमा भएको नम्बरमा हामीसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ। भाडा दर चाहिँ तपाईँहरूलाई मिलाएर लगिदिन्छौँ तपाईँहरूको सामान अनुसार है, अरूभन्दा पनि अलि मिलाएर लगिदिन्छौँ। हाम्रो गाडीले चाहिँ सर्भिस छिटो गर्छ है। साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो च्यानलमा जोडिनु भएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरी सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। एकदम छिटो सम्पर्क गर्नुहोला है त साथीहरू। कहाँदेखि तपाईँहरूले कहाँको सामान कतातिर लगाउँदै हुनुहुन्छ हामीलाई भन्नुहोला, हामी लगिदिनेछौँ भन्ने आशा छ। ढिला नगरिकन ठ्याक्कै फोन गरिहाल्नु होला है त। हामी चाहिँ अहिले यो देउरालीको बिचमा छौँ, बबई पुग्न पुग्न लागिरहेको। अलिकति मौसम क्लियर भएको छैन है त साथीहरू। जाँदा जाँदै भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई फेरि पनि एक अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने यस्तै ढुवानी सम्बन्धी र अन्य जानकारीमूलक समस्याहरू कुनै छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर तपाईँको स्क्रिनमा देखिरहेको छ, यसमा सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव